मिलाएर यसो उ हाल्नु भने के?
यता देखिने यो चाहिँ तुलसीपुर देखियो यो साइडमा। यो बिचमा बगिरहेको चाहिँ ग्वार खोला हो। यता चाहिँ घोराही, यो लालीगुराँसको ठिक उसमा चाहिँ देखिँदैन। अनि यो साइड पूर्वी साइडतिरको भयो। यो चाहिँ यसलाई मुरल्लेलेक भन्छ। यो नजिकै चाहिँ तारा खसे पनि छ।
हाम्रो देखाउने जस्तो मोबाइल छैन, फोटो खिच्नु मान्छे।
यो चाहिँ खास यो तारा खसे भनेको चाहिँ यो हो। यहाँ चाहिँ तारा खसे भन्छ। त्यस बेला कुनै बेला उल्का खस्यो होला, गाउँघरमा चाहिँ यसलाई तारा खसे भनेर चिनिने भयो। अझ योभन्दा अलिक पर उसमा पनि छ। यो चाहिँ तारा खसे भने चाहिँ दहबन र होलेरीको बिचमा पनि। अनि यो बिचको भागमा चाहिँ यो देखिने ऊ देखिरहेछ अहिले।
त्यसलाई
अहिले चाहिँ अहिले पारि देखिरहेकोमा चाहिँ सिस्ने एकदमै उसको रूपमा देखिरहेको छ अहिले सिस्ने चाहिँ सिस्ने। अनि यो चाहिँ अहिले देखिरहेको सिस्ने हो।
ठिकै हो,
यो साइडमा चाहिँ
अब यो समय जान्छ सर। अब
यो साइडमा धौलागिरी रेन्ज चाहिँ धौलागिरी रेन्ज चाहिँ यता चाहिँ धौलागिरी रेन्ज।
होइन सर, हेर्ने यहाँबाट मात्रै हो सर,
यो देखिने चाहिँ होलेरी बजार हो। होलेरी बजार देखियो यो चाहिँ। यो होलेरी बजारभन्दा अलि पारीको चाहिँ दहबन, त्यस बेलाको जनमुक्ति सेनाको 5औं डिभिजनको हेडक्वार्टर रहेको ठाउँ हो।
ए चेतला सर, यो ओहो
यो देखिन्छ यसो। तर रमाइलो के छ भने यो साइडमा यदि यता फर्कियो भने सिस्ने र धौलागिरीको रेन्ज देखिन्छ भने
हजुर यहाँ आउनुहोस् के, त्यहाँ व्यवस्थापन अरूले गर्नुहुन्छ नि।
यसबाट चाहिँ ठिक अपोजिट यदि हामी घुम्यो भने दाङको फाँटहरू चाहिँ देखिन्छ। यसमा चाहिँ यो यसमा चाहिँ खास गरिकन दाङको फाँटहरू चाहिँ यता देखियो।
सबैको।
यो चाहिँ गङ्गारू हो। यसको लाठी बनाउने थियो पहिले चाहिँ। यो ऐयार हो। यसको पातबाट चाहिँ गाउँमा बिडी बनाएर खाने चलन थियो पहिले। यो गङ्गारू हो। यो चाहिँ यो साइडको चाहिँ यो ठ्याक्कै यो भाग छ, यो दाङको यो फाँट देखियो चाहिँ दाङ उपत्यका हो। यो चुरेर उसको।